काट्यो नि त आज।
हन आज असार 15 को दिन तँसँग केरा खोज्न हिँडेको, तैँले त मेरो दिनै गालिस् त साथी। अन्त
अन्त के गर्नु त, केरै पाइदिँदैन। माथिल्लो घर गयो केरै छैन भन्छ, तल्लो घर गयो केरै छैन भन्छ।
तेरो लागि अब म दिनभरि केरा खोज्दै हिँडौँ।
अन्त यतापट्टि जाउँ न त, यता के ठाउँ हो यता, यतापट्टि जाउँ न, केरा पाउँछ हौ यता।
पैसा छ होइन?
पैसा त भाइ के भन्छ के?
केरा सेरा छोडिदे, यहाँनिर दोकान रहेछ, मिठाई किन्दा खाइदिउँ।
अँ केरा चाहिँ भरे जुगाड गर्नु पऱ्यो नि त अहिले।
केराको जोगाड मेरो जिम्मा नि, त टेन्सन नगर न। पैसा छ होइन?
पैसा त के छ नि, पैसा हेर्न खाँची के खाने भन्न,
मिठाई खानुपर्छ गएर। अब दोकानमा के के छ हौ?
यही मिठाईहरू छ, चिप्सहरू छ।
के खाने त?
चिप्स खाउँ अब 4-5 वटा। यो बोकौँ,
घन्टी साथमा बोकै 10 40 रुपियाँ।
यो 10 रुपियाँ गोटाको, 4 4 40। अरू के खानु?
एकछिन एकछिन
मटर खाउँ पिरो, पानी पनि पऱ्यो, जाडो भइरहेको छ हो।
अँ
मटर पनि खाउँ 10 वटा।
एउटा
1 2 3 4 5 6 7 8 9 10। 10 रुपियाँको मटर।
अँ फर्के फर्के यसो
40 10 50।
पिउनु पनि त पऱ्यो नि त होइन?
पैसा छ होइन?
छ नि
चिसो पनि खाउँ न केही।
चिसो। यो कति हो?
यो
30 40 45।
40 45।
45 95।
अझै के खाने त?
कति रुपियाँ छ पैसा?
छ नि, अझै किन्न पुग्छ दुई तिनवटा सामान त।
अरू के खाउँ?
के खानु त? एउटा यो किन, यो बिङ्गो। ए तपाईँको धुवा मिठाई छ?
ए अँ
केटाकेटीलाई धुवा मिठाई दिनुहुन्छ? हुँदैन त केटाकेटीलाई धुवा मिठाई दिनु, दिने गरेको छैन मैले।
खतम भयो त हौ।
धुवा मिठाई नदिने अरे यार, खानु पर्थ्यो नि, दिनु
के खाउँ त्यसो भए अरू?
चिप्सहरू खाऊ, खानेकुरा खाऊ, दिँदिनँ म धुवा मिठाई।
हुँदैन?
यो झ्यालमुडी पनि खाउँ। 5 20।
बेसी नबोक, बेसी नबोक।
यो नबोकौँ, यति नै बोक्नु।
अँ अलिक बोक न, यो लिएर बोक न, यो धेरै यस्तो भुजियाहरू छ भने के गर्नु? धुवा मिठाई त दिएन।
ल
प्याकहरू पाउँछ? प्याकहरू दिँदैन नि है।
प्याकहरू त कहाँ पाउँछ?
कहाँ यहाँ प्याक पाउँछ तिमीहरूले?
कति भयो?
कति भयो?
भयो होला नि 200, 200 जस्तो भयो।
200 भयो है, 200 भयो।
200। पैसा दे लु, पैसा निकालेर दिइहाल्छ।
हेर 1 2 3, हेर्नु है।
50 50को दुईवटा छ।
अँ 100 भयो नि त, ए 200 भयो,
200
लु दे पैसा, हिँड लु।
भयो होइन? हुन्छ हुन्छ हुन्छ, ल गएको।
भयो भयो भयो, ल ल ल।
आम्मामा सानो मिठो भएन साथी।
मिठो त भयो, यो मिठो भयो, त्यो मिठो भयो। केराको जुगाड चाहिँ कसरी गर्ने?
कुन केरा हो फेरि?
अघि भनेको होइन, आज असार 15 केरा खोज्न तँले साथी लिएर हिँडेको।
अरे साथी अब आज केरा खोज्न हिँडेर हुन्छ? हिजो अस्ति एक हप्ता अगाडि नै पो खोज्नु पर्थ्यो त हौ।
200 रुपियाँ त कप्लाक्क बनाएर खाइस् त अनि।
अघि मलाई अब भोक लागेको थियो, त्यही भएर किन्न साथी भएर खाएँ नि। अब केरा त छैन,
केराको जुगाड त तैँले गर्नै पर्छ, नभए त आज बाबुले त तँलाई पनि मार्छन्, मलाई पनि मार्छन्।
त टेन्सन नगर, नखानु खाइहाल्यो, भोक लागेको थियो।
धारे खुकुरी आउँछ त भरे घाँटीमा।
त्यहाँ पर बिर्खे काकामा नि हिजो एक घरी केरा चाहिँ नि पकाउन हालेको छ अरे हौ।
कहाँ छानोमा हालेछ, मुनि नै हालेछ।
बिर्खे काकामा बुढाले सिटिङ रुमभित्र लगेर राख्छन्, लुकाएको हुन्छ टेबल मुनि, कहाँ राख्छन् किचनतिर।
हन्टिङ हान्दै भयो, दिउँसो हन्टिङ हान्नुपर्छ।
मैले हिजो त्यहाँ देखेको थिएँ। पहिला यो खाइसकौँ, अनि केरा दिलाउने जिम्मा मेरो भयो।
अँ चोर्ने बाटो याद छ होला नि तँलाई? चुटुक्क पर्छ नि, चट्टै पसेर चाहिँ केरा चाहिँ ट्यापै टिपेर चाहिँ बानो कुद्नुपर्छ है। एउटालाई भेट्यो भने फेरि हाम्रो चाहिँ सेतो हुन्छ नि।
बाइकमा दौडिनुपर्छ,
केरा चोर भनेर फेरि नाम राख्दैन नि फेरि गाउँमा।
भइहाल्छ, टेन्सन नगर्न। पहिला खाना यहाँ खा।
खानु त खाइसक्यो, सक्यो नि अब खाएँ, के खानु सक्यो।
आम्मा कम त खाइएन छ है।
यो बोकेर डस्टबिन चाहिँ हाल्यो ल, डस्टबिनमा हाल्यो। अब केरा चाहिँ नि यस्तो हिसाबले चोर्नुपर्छ कि पाकेको पाकेको मात्रै चोर्नुपर्छ नि, चोरेको चोरेको लग्नु हुँदैन।
यहाँ हाल्छु, यहाँ यहाँ।
टिपेर आएको
ला डस्टबिनै दुल्ला परेको छ, मरस। यो छोडिदे मरस, यो खाँदै जाउँ अब, जाउँ केरा चोर्न
क्या कसले दिएको डस्टबिन हो यो? केरा चाहिँ हन्टिङ चाहिँ हान्नै पर्छ नि। बेलुका हान्ने कहिले हान्ने हौ? अहिले हान्नुपर्छ नि हौ, बुढोले मार्छ नि।
अहिले नै। ओए बिर्सेका घर यही हो।
कम्ती बोल्न यही हो,
ए हेर्नु त घरमा कोही छ कि छैन?
घरमा त कोही छैन यार,
घर त खाली छ, मौका यही हो चोर्ने।
टाइम यही हो। कताबाट पस्नु?
अब यो बाटो गएर चाहिँ नि फत्तै बस्नुपर्छ।
यता भित्र गएर हेर्नु मान्छे।
यहाँ बसेर मान्छे हेर्ला।
ओइ केरा भित्रै खान थालिसक्यो केरा पाइस। ओइ केरा पाइस।
ओइ केरा त छैन त यहाँ, कहाँ लग्यो बुढाले?
तैँले यही छ भनेको होइन?
छैन रहेछ हौ, साइड लागेछन् बुढाले।
कहाँ छ अर्को ठाउँ?
यहाँनिर छ कि पल्लो घरमा राखेको होला हौ, जाउँ पल्लो घरमा।
ढाड भाँच्छ नि त अहिले।
ओइ घरको दैलो त खुल्लै छ त हौ,
छोड्दैन, बस्न मान्छे छ कि छैन? हेरौँ मान्छे, हेर्न मान्छे
घरमा त कोही छैन।
कोही छैन।
केरा कहाँ राखेको छ होला?
केरा माग्दैन होला नि।
मलाई ढेल ल, म छोड्छु।
बुढेसकालको मान्छेहरू केरा त सिलतिर
ओइ मान्छे हेर्ला, मान्छे
हेरिरहेको छु। केरा हेर, केरा हेर्न त
कहाँ राखेको छ होला यो केरा फेरि?
भेटी
अँ भेटेँ भेटेँ भेटेँ, यहाँ बोराभित्र रहेछ, बोराभित्र रहेछ यहाँ।
भेटी कति छ हेर न।
ओइ दुई काइया मात्रै छ हौ केरा त, बुढाले सबै बेचेर सकेछन्।
हुन्छ पुग्छ।
पुग्छ पक्री ल,
बुढोलाई 200 रुपियाँ केरा दुई काइया दियो भने त बुढो भुपुक्कै भइहाल्छ नि।
पक्री। एक काइया
अझै ल्याए अझै
जम्मा दुई काइया मात्रै रहेछ, पुग्छ होइन?
एकै आउँदा बाटोमै खानुपर्छ कि एकै आउँदा घरमा।
म उत्रिन्छु ल
ल बिस्तारै बढ्याङ बढ्याङ नबनाए।
बिस्तारै। ओइ केमा हालेर लाने?
कताबाट
म यहाँ झोला हेर्छु ल।
काँधमै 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 चोर्ने
यसि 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 देख्छ, यहाँ झोला रहेछ, मान्छेले देख्छ।
मान्छे आउँछ हौ, बाटोमै खानुपर्छ। ए
अब बोक, अब बोक बोक बोक।
के राखेको।
हरि हरि, आशाले आउन त आइयो, कोही छैन त घरमा। बिर्खे भाइ कहाँ गएछ? बिर्खे भाइ, ए बिर्खे भाइ छैन त, कता गयो? अरे ए यता सुतेको पो रहेछ। ए बिर्खे भाइ, ए बिर्खे भाइ, बिर्खे भाइ, ए बिर्खे भाइ, आहा चिया यहाँ ओछ्यानमा हालेर सुतिएछ त हौ।
हजुर सुत्यो हो, बस्नु न दाजु।
आहा डम्म सुतिएछ। असार 15 दिन के गर्दैछौ भनेर चाहिँ यसो गाउँघरमा भनेर नि।
अब बुढा के माग्न आयो? होइन अब केही खाउँ भने पनि छैन, अनि यसो चिया खाउँ भनेर बुढा पक्का पनि माग्नै आएका होलान्।
त्यही त आज दही चिउरा खानुपर्ने।
के के भनेर टारेर टकटक्याउनु पर्ला।
ए यसो दही चिउरा खाने दिन आज, अन्त यसो भाइकातिर नि गएर यसो गफ गरौँ, यसो दही चिउरा खाउँ, एउटा असार 15 मनाउँ भनेर आएँ हौ म त। आफ्नामा त केरा पाकेनन्, केरा हाले केरा पनि पाकेनन्।
आफ्नामा झन् त्यो पकाउन पनि भ्याइएन।
ए हो र?
बारीमा त एक दुई घरी त थियो होला,
ए
तर त्यो पनि अब पकाउन हालिएन। अनि दही पनि छैन हौ,
अब कहाँ जाउँ त गफ गर्न, सङ्कट पर्यो। आज त 15 दिन हो, दस्तुर त गर्नुपर्ने थियो।
छैन छैन छैन, केही छैन,
ए होइन, भाइकोमा त हुन्छ अरे भनेर नै आएको।
खोइ छैन हौ दाजु। नभए खानुहुन्थ्यो बसेर,
त्यही त खानाका लागि त यसो दस्तुर गरौँ भनेर नि। अब खाना त के खाइन्थ्यो, बुढाबुढी मान्छे बिसन्चो गरिहाल्छ। तैपनि अब उहिलेदेखिको रीतिरिवाज असारका 15 भनेर नि।
अलिअलि अलिअलि खाने त छ होला।
ए हुन्छ, अलिअलि अलिअलिले हुन्छ। होइन हौ भाइ, पानी पनि मजाले आयो आज असार 15 दिन।
असार 15 सधैँ आउँछ पानी, वर्षा यस्तै हो।
त्यही त त्यो अलिअलि दही चिउराहरू चाहिँ दस्तुर गरेर।
होइन अब दाजुले दही चिउरा भनेर सात खेप भनेपछि मलाई पनि पिरै भयो।
हजुर हजुर,
हुन त अहिलेका केटाकेटीले त यो दही चिउरा के हो, असार 15 के हो भन्छन्। अब तपाईँ हामी बुढालाई चाहिँ यसको चासो हुन्छ अलिकति।
भन्छन्। होइन, यो उहिले उहिलेदेखि ल्याएको परम्परा हो, हामीले गरेनौँ भने हाम्रा केटाकेटीले गर्दैनन्। अहिले त असार के हो, साउन के हो, के अत्तो पत्तो छैन अहिलेका नानीहरूलाई।
छैन, मैले पनि असार 15 को जो जतन अलिकति दही चिउरा केराको जो गरेको छ, अहिले दाजुभाइ बसेर मजाले किचनतिर गएर खाउँला।
होइ होइ त्यो त
अब अहिले म सुतेको चाहिँ किन भन्दा चाहिँ उहिले हामीले डोका जत्रा जुरो गरेका गोरु हिँड्दा जमिन ध्रुक ध्रुक गरेर थर्किन्थ्यो, होक्रा होक्रा गरेर कसरी डुक्रिन्थे गोरु लु भनौँ त,
हो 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 हो, डुक्रेकै हो।
बाटो छोडौँ है भन्दै गोरु हिँडाउनु पर्थ्यो।
हो हो हो।
अब आज ती गोरु पनि छैनन्।
होइन, आलीमा बसेर खाजा खाएको अहिले जस्तो लाग्छ हौ। असार 15 दिन चाहिँ मैजारो खाइन्थ्यो।
असार 15 दिन त्यो ढाक गैरीमा बसेर बेठी ढेम ढेम बजाएर अनि आलीमा बसेर दही केरा चिउरा खाएर झरीमा प्लास्टिक घुम ओढेर कस्तो गरिन्थ्यो रमरौस त्यति बेलाको, हो कि होइन त?
हो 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 हो।
अनि आज अब ती दिन गए यी दिन आए,
लु भाइ, लम्बे चौडे कुरा नगरौँ, यी उहिलेका कुरा गरेर हामीले अब गर्न सक्ने केही होइन।
गरेको त हो नि त हौ ऊ जमानामा।
हो हो हो, अब त्यो छ भने दस्तुर चाहिँ जनाउँ।
छ छ छ जाउँ किचनतिरै जाउँ कि अलिकति म दाजुलाई खुवाउने, अलिकति सधैँ जस्तो यसो को को पारेर घरतिर पनि पठाइदिन्छु।
लु जाउँ न त।
लु आऊ है दाजु, यस्तै छ।
हरि हरि हुन्छ।
अब घरमा आफू एक्लै र पनि यसो दाजु आउँछौ भनेर सम्झिएर आशाले मैले यसो आउँछ है दाजु भनेर केही त व्यवस्था छ।
ए
बसौँ बसौँ,
ए चिउरा त भक्कु ल्याएको रहेछ।
भक्कु छ तर अब के खाइन्थ्यो र त्यस्तो अलिअलि खाउँ, बुढाबुढी शरीर।
ल आज चाहिँ भने अगाउँची खाइन्छ कहाँ, अलिअलि भनेको पो त अघि अलिअलि भनेन भने त यसले दिने कुरै गरेन। खानुपर्छ, पाएको बेला खाइराख्यो भने घर आए एउटा चुकु केही भए पो खानु, यतै तारिन्छ आजको छ।
आहा, यत्रो थाल लग्यो भने त बुढाले दुई माना चिउरा खान्छ, हुँदैन। यो सानो थाल लगिन्छ, बुढालाई यसो पन्साउने मेलो यो पनि हुँदैन, ठुलो छ। आफूले पनि अब खाए जस्तो जुठो मुख गर्नै पर्यो। यो बुढा दसैँ आयो तिहार आयो, खसीको मासु एक बटुको भन्छन्, बोकेर घरैतिरै कुद्छन्, खाए मात्रै त हो, मागेरै मागेरै ढुकेरै यिनको जिन्दगी बित्ने हो। र पनि के गर्नु, दिनै पर्छ। अब बुढाबुढी आशाले आइहाले, सधैँ दिएरै ल्याएको, अझ पनि दिन्छु। दाजु
हजुर हजुर, हाई हाई।
आएँ है,
ए हुन्छ, थोरै थोरै नै खाउँ होला, यो दस्तुर गरौँ।
केलाई कुलाई गरेर एकदम राखेको हो। यो थाल अलिक सानो रहेछ, यो अलिक ठुलामा सजिलो हुन्छ,
ए अँ हुन्छ हुन्छ,
पकाइन्छ
अलिकति त खाइन्थ्यो होला।
हो र?
हजुर हजुर।
भुँडी दुखाउँछ होला हो। अब अहिले यति नै खाउँ है।
अहिले चाहियो भने थपेर खाउँला नि।
अब अहिले झिँगा नि साह्रै पर जस्तो यो चिनी महमा आउँछ हो, घरमा चिनी
चिनी नहालौँ, केरा खाउँ, केरा।
अलिअलि चिनी पनि हालौँ न।
होइन, दही चिउरा केरा खानुपर्छ आज।
होइन दस्तुर दस्तुर, यो दस्तुर दस्तुर
ए ल, भयो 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 भयो। चिनी बेसी खाएर केरा चाहिँ खानुपर्छ दस्तुर हो नि।
केरा छ छ छ छ पर कोठामा राखिरहेको थिएँ, फटाहरूले झिकिदिन्छन् भनेर यहाँ माथि ल्याएर राखिरहेको छु हौ, दुई काइँ छन्।
ए लु लु।
अब यहाँ चढ्न पनि बुढेसकालमा भर्याङ बिना। ल यहाँ राखेको थियो त हौ, बोरा त रित्तै पो छ त हौ।
ए भगवान, कसले लगो केरा? हौ सुर्बे दाजु,
हजुर हजुर,
हौ यहाँ पोको पारेर दुई खाइया केरा राखेको थियो, कुन चाहिँ अगतिले लगेछ,
कहाँ कहाँ राखेको थियो? है है,
कुन चाहिँ पापिस्ताले लगेछ, छैन, रित्तै छ बोरा।
ए केरा छैन,
पर राखिरहेको थिएँ, फटामोराले झिक्छन् भनेर यहाँ राखेको, कुन चाहिँ असत्यको हात पर्यो। ओफ,
कहीँ कतै हाल्यो होला, बिर्स्यो होला, बुढाबुढी मान्छे दिमागले काम गर्दैन।
होइन होइन, बोरा मात्रै छ लु, रित्तो बोरा। म त दाजु आउँछौ भनेरै राखेको।
लाहो होइन छ होला हौ भाइ, ल्याउ न हौ एक दुई कोसा।
होइन, छैन छैन, हराछ, कुन चाहिँ पापिस्टाले लगो लगो। होइन हौ दाजु, अब दही चिउरा खाउँ, कुन चाहिँ पापीको हात पर्यो। असार 15 दिनमा सधैँ गाउँभरि प्रशस्त हुन्थ्यो, गरेर खाने कोही छैन, खालि लुट।
यो चोरको रगरगी बढो हौ, गाउँमा बेसी नै चोर भयो। अब केरा धरि पनि चोर्न थाले हेर त, असार 15 का दिन चोर केरा खान पाइएन अब।
खाउँ दाजु, अब के गरौँ,